भारत सरकारले भर्खर मात्र चियामा लगाइदिएको करको कारणले गर्दाखेरि हाम्रो चिया यत्रो मजाले बल्ल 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 एउटा उद्योग बन्दै थियो, चौपट होला जस्तो। चीनको सरकारले अहिले नाकामा गएर हेर्नु त दिनमा चाहिँ 50औँ गाडी छोड्नुपर्ने ठाउँमा 4वटा 5वटा 6वटा 7वटा गाडी छोडेर बसेको छ। किन मलाई थाहा छैन। ऊ आज भर्खर न्युज पढ्दै थियो, भारत र चीन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खुल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त भारतसँग पनि चीनसँग पनि। हामीले प्राप्त गर्नुपर्ने सहुलियत प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गरिरहेका छैनौँ। यी होला नि त अहिलेका रियल कामहरू, यी होला नि त अहिलेको समस्याको समाधान गर्नुपर्ने कुराहरू, यी हुनुपर्ने होला नि त अहिलेका प्रायोरिटिजहरू। त्यसले मेरो सरकारलाई अनुरोध छ यो बेलामा विनम्रतापूर्वक र खबरदारी पनि हो यो, किनकि अपोजिसन पार्टीको पार्टी सभापतिको रूपमा मैले सरकारलाई कुरा भन्नुपर्छ, म विनम्रतापूर्वक भनिरहेको छु। तपाईँहरूसँग बहुमत छ, सरकार तपाईँहरूले सञ्चालन गर्ने हो, हामीले तपाईँहरूलाई मद्दत गर्ने हो, हामीले मद्दत गर्छौँ नै। हामी हिजोको जस्तो यो 51 सालको जस्तो होइन यो। हामी सरकारले यो गर्यो सडकमा आऊ, सरकारले त्यो गर्यो सडकमा आउँदैनौँ हामी। हामी यहाँनिर अप्ठ्यारो पार्नुपर्छ कि पार्दैनौँ त्यसरी। हामी कन्स्ट्रक्टिभ रोलै गर्ने, हामीले मद्दतै गर्ने हो, किनकि हामी परिणामै दिन चाहन्छौँ। र 5 वर्षपछि हामी पिपुलको बिचमा जाँदै गर्दाखेरि हाम्रो अपोजिसनकै रोलका रूपमा हामीलाई ठिक ढङ्गले हामीले काम गरेको कि गरेनौँ भनेरै जज गरिदियो भनेर जान्छौँ हामी। त्यस कारणले गर्दा यो ड्युटी हाम्रो हो, हामीले भन्नुपर्ने छ,